भन्ने एउटा विषय राख्न चाहन्छु। र अर्को भनेको म एउटा युवाको पनि प्रतिनिधित्व गरिराखेको छु। एउटा युवा जमातले आजको दिनमा मिडियालाई अथवा मिडियामा बन्ने ती कार्यक्रमहरू कस्ता होस् भनेर चाहिरहेका छौँ हामी युवाहरूले, त्यो विषयवस्तु पनि यहाँ राख्न चाहन्छु। हुन त म पत्रकारिताको पनि विद्यार्थी हो। मैले जति समय पत्रकारिता गरेँ त्योभन्दा धेरै समय मैले लगभग 11, 12, ब्याचलर्स र मास्टर्स लगभग लगभग 7 वर्ष मैले पत्रकारिता अध्ययन गरेँ। पत्रकारिता अध्ययन गर्दै गर्दाखेरि हामीलाई सिकाउने गरिन्थ्यो, what is given that is publicity, what is hidden that is news. हामीलाई त्यसरी सिकाउने गरिन्छ। जे दिन्छ त्यो त पब्लिसिटी मात्रै हो, जो खोतालेर लिने गरिन्छ त्यो चाहिँ समाचार हो है, त्यसलाई चाहिँ समाचार हामीले बनाउनुपर्छ भनेर हामीलाई पढाइन्थ्यो। र मैले पत्रकारिता गर्दाखेरि अलिकति बढी म त्यसमै फोकस हुने गर्थेँ र अहिले जवाफ दिने ठाउँमा हुँदाखेरि अलिकति फरक मैले पाएको छु। र मैले एउटा युवा सांसदको रूपमा हेर्दाखेरि पत्रकारितालाई भनौँ अथवा मिडियाको कार्यक्रमलाई भनौँ अथवा ती मिडियाले दिने समाचारहरू भनौँ अथवा सूचनाहरू मेरो लागि प्रमुख सम्पत्तिको स्रोत बनेका छन् आजको दिनमा। किनकि ती समाचारमा आएका विषयवस्तुहरू, एउटा मिडियाले दिने जुन सूचनाहरू, त्यसले दिने सूचनाहरू, विश्वभरका जे जति भइराखेका छन् खबरहरू, सूचनाहरू, त्यसले मलाई सम्पत्ति दिइराखेको छ। त्यो सम्पत्ति मैले प्राप्त गरिसकेपछि मैले ओहो मसँग त धेरै सम्पत्ति छ, धेरै ज्ञान छ भन्ने मैले महसुस गरिराखेको छु युवा सांसदको रूपमा हेर्दाखेरि। र यसो फर्केर हेर्दा म एउटा पत्रकारिताको पनि विद्यार्थी भएको हिसाबले यसो हेर्दा त्यो सम्पत्तिको स्रोत त आजसम्म मैले मानिराखेको छु, तर मैले अहिले मानिराखेको प्रमुख सम्पत्तिको स्रोत भोलि धराशयी स्थितिमा पुग्छ कि भन्ने कहीँ कहीँ मलाई कहिलेकाहीँ डर पनि लाग्ने गरेको छ। मैले पढ्दा र मैले प्र्याक्टिस गर्दाखेरि लगभग पत्रकारिता छोडेको दुई साढे दुई वर्ष मात्रै हुँदैछ। मैले पढ्दा र मैले प्र्याक्टिस गरेको त्यो पत्रकारितालाई हेर्दाखेरि हामीले पत्रकारिताको मूल दायित्व के हो त्यो चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै गएको हो कि। अहिले त मैले मेरो मुख्य सम्पत्तिको स्रोत मिडियालाई मानिराखेको छु, तर अबको 5-10 वर्षपछि त्यो मुख्य सम्पत्तिको स्रोत बिस्तारै बिस्तारै घट्दै जाने हो कि जस्तो डर मलाई लागिराखेको छ। र अर्को भनेको मलाई अलिकति लाग्ने गरेको कहिलेकाहीँ मैले पढ्दा पनि मलाई मेरा शिक्षकहरूले त्यही नै पढाउनुहुन्थ्यो, मिडियाले चाहिँ समाजलाई डोहोऱ्याउनको लागि प्रमुख भूमिका खेल्छ है, मिडियाले चाहिँ सोसाइटीलाई एउटा बाटो देखाउँछ है भनेर मलाई मेरा शिक्षकहरूले पढाउनुहुन्थ्यो, मलाई त्यस्तै नै लाग्थ्यो। तर आजसम्म आइसक्दाखेरि मिडियाहरू अलिकति अडियन्सले जे खोज्छन् त्यतातिर बढी केन्द्रित भएको हो कि जस्तो मैले अनुभव गर्न थालेको छु। जस्तो कि मिडियाले आफ्ना लिसनरलाई, भ्युवरलाई अथवा रिडरलाई पढ्न इच्छा लागेको विषयवस्तु मात्रै दिने हो कि समाजलाई कतातिर डोर्याउनुपर्छ, समाजले के के विषयमा सोच्नुपर्छ, यतातिर पनि डोर्याउनको लागि पत्रकारिताले अलिकति त्यतातिर पहल नगरेको हो कि जस्तो मलाई यो युवा सांसदको मैले अनुभव भने मलाई यस्तो लाग्छ। हामी पोलिटिसियनहरूलाई त अझ बढी यो महत्त्वपूर्ण हुन्छ यो मिडियाहरू, मिडियामा आएका विषयवस्तुहरू, यसले एउटा ठुलो मिडियमको रूपमा पनि हामीलाई राम्रोसँग सहयोग गरिराखेको हुन्छ। हामीले एउटा बोलेका कुराहरू, हाम्रा विचारहरू, हाम्रा अभिव्यक्तिहरू एकै समयमा चुट्की बजाएर लार्ज नम्बर अफ पिपुल, हाम्रा भोटर्सहरूलाई होस्, हाम्रा जनताहरूलाई र हाम्रा सुन्न चाहने व्यक्तिहरूलाई एकै समयमा हाम्रा विचारहरू, हाम्रो अभिव्यक्तिहरू पुर्याउनको लागि एउटा मिडियमको पनि रोल प्ले गरिराखेको हुन्छ मिडियाले। र अब म युवाको कुराहरू गर्छु। युवालाई प्रतिनिधित्व गर्ने भएपछि मैले युवालाई त छुटाउनै हुँदैन। अहिले म अलिकति जब युवाहरूमा जान्छु र उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूप्रति अलिकति मिडियाप्रति हेर्ने दृष्टिकोण चाहिँ केही हदसम्म नकारात्मक बढ्दै गएको हो कि, मिडियालाई हेर्ने दृष्टिकोण नै अलिकति नेगेटिभ बढ्दै गएको हो कि जस्तो मलाई अनुभव लाग्छ। र मैले केही साथीहरूलाई अथवा यस्तै संवाद गर्ने क्रममा किन युवाहरूले चाहिँ अलिकति नराम्रो रूपले अथवा नेगेटिभ वेले उहाँहरूले हेर्नुहुन्छ भन्ने कुरा अलिकति अध्ययन गर्दा अथवा छलफल गर्ने क्रममा नै मैले पाएको एउटा कुरा म यहाँ राख्न चाहन्छु। जस्तो कि युवाहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने धेरै नेगेटिभ कुराहरू चाहिँ सुन्न इच्छा हुँदैन रहेछ र उहाँहरूले चाहिँ जहिले जहिले पनि नयाँ नयाँ कुराहरू सुन्न र हेर्न र पढ्न अलिकति रहर गर्नु हुँदो रहेछ। त्यतातिर चाहिँ अलिकति आजको दिनमा हाम्रो मिडियाहरू चुकेको हो कि जस्तो मलाई लाग्छ। र अलिकति युवाहरूले चाहिँ इन्फर्मेसन मात्रै पनि होइन, त्यसलाई अलिकति मनोरञ्जनसँग जोडेर, इन्फर्मेसन प्लस इन्टरटेनमेन्टलाई जोडेर अलिकति सुन्न अलि बढी रुचाउनु हुँदो रहेछ। त्यतातिर पनि हाम्रो मिडियाहरू चाहिँ अलिकति चुकेको हो कि जस्तो मलाई आजभोलि लागेको छ। र यो भनिरहँदाखेरि यो कार्यक्रम मैले अरू भन्दाखेरि अहिले जे जति हाम्रा मेन स्ट्रिम मिडियाहरूमा कार्यक्रमहरू चलिराखेका छन्, हामीले चलाइराखेका छौँ, त्योभन्दा मैले अलिकति फरक चाहिँ पाएको छु मैले यो कार्यक्रम। एक त यहाँ टु वे कम्युनिकेसन अलिकति हामीले त्यसमा पनि जोड दिएका छौँ कि जस्तो मलाई लाग्छ। मिडियाले धेरै जसो वान वे कम्युनिकेसन बढी गर्ने पहिला पनि थियो, अझ न्युज पेपर हुँदा त्यसमा पनि थियो, रेडियोमा पनि थियो, टेलिभिजनमा पनि त्यही किसिमको थियो, अनलाइनमा पनि त्यही किसिमको थियो। तर टेलिभिजनको यो कार्यक्रमले चाहिँ टु वे कम्युनिकेसन, अडियन्सले पनि केही आफ्नो प्रतिक्रिया राख्ने खालको अलिकति प्लेटफर्म चाहिँ क्रिएट गरेको छ है यो कार्यक्रमले जस्तो मलाई लागेको छ। त्यो हिसाबले पनि यो कार्यक्रम कम्पेरिटिभली अरूभन्दा मलाई फरक लागेको छ र मलाई अलिकति मनपर्ने कार्यक्रम मध्येको यो कार्यक्रम पर्नुको मुख्य कारण पनि यसमा केही टु वे कम्युनिकेसन चाहिँ हामीले इङ्गेज गर्न सकेका छौँ है जस्तो मलाई लागेको छ। र अघि यहाँ भन्दै गर्दाखेरि समा दिदीले पनि भन्नुभएको थियो यो कार्यक्रममा हुन त यो नामै काफी छ, म त त्यसो भन्छु, यो कार्यक्रमकै नामै काफी छ, किनकि यो कार्यक्रमको मलाई जहाँसम्म लाग्छ यो संस्कृत शब्द हो र यसको अर्थ असत्यबाट सत्यतर्फ, यही हुन्छ होला। मैले
अँध्यारोबाट उज्यालो।
असत्य अँध्यारोबाट उज्यालोतर्फ अथवा असत्यबाट सत्यतर्फ, यो नामै काफी छ, यसको धेरै हामीले भनिराख्नै पर्दैन, यो नामै काफी छ। आगामी दिनमा पनि यस्तै यस्तै विषयवस्तुहरू समावेश गरेर ल्याउनु हुन म अग्रिम बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र जाँदा जाँदै अर्को एउटा शब्द मलाई थप्न मन लागेको, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यहाँ अघि धेरै विषयवस्तुहरू यहाँ हामीले देख्न सकेका थियौँ, यो यो समावेश गऱ्यौँ है विषयवस्तु भनेर। त्यसमा मलाई थप्न मन लागेको कुरा त्यो एउटा सयौँ थुङ्गाको त्यो मालामा चाहिँ बालबालिका पनि हुन्छन् है, युवाहरू पनि हुन्छन् है, र महिलाहरू पनि हुन्छन् है। म यति जोड्न चाहन्छु, त्यो अलिकति मैले कम देखेको हुनाले आगामी दिनमा हामीले कार्यक्रमहरू यो सिजन 2 मा कार्यक्रम बनाउँदै गर्दाखेरि हामीले बालबालिकाको विषयवस्तुहरू पनि उठान गरौँ, महिलाका विषयवस्तुहरू पनि उठान गरौँ र युवाका विषयवस्तुहरू पनि उठान गरौँ। यो गर्न सकियो भने हामीले अन्य क्षेत्र सँगसँगै हाम्रो यी विषयवस्तुहरू समावेश गर्न सक्यो भने अझ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सबै नेपालीहरूको विषयवस्तुहरू उठान गरौँ। र जाँदा जाँदै मेरो व्यक्तिगत तर्फबाट, मेरो दलको तर्फबाट पनि म यहाँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। यसरी नै जसरी एउटा नयाँ अभ्यासको सुरुवात गरिएको छ, टु वे कम्युनिकेसनहरू गरिन्छ, यहाँ प्रतिक्रियाहरू पनि लिने गरिन्छ, यसरी कन्टिन्यू गर्दै जानुहोला। र आगामी दिन मैले चाहिँ यो कार्यक्रम उज्जवल देख्छु, अझै उज्जवल देख्छु। हामीलाई जहिले तान्ने काम गरोस् यो कार्यक्रमले, हामी कहिले आउँछ यो कार्यक्रम भनेर घरमा कुरेर बस्ने गरेर कार्यक्रमहरू अगाडि बढोस्। हस्, मेरो तर्फबाट यति नै। हस्, धन्यवाद।